साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर इसेवा एकाउन्टमा बैंक कसरी लिङ्क गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले पनि आफ्नो इसेवा एकाउन्टमा बैंक लिङ्क गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले इसेवा एकाउन्टमा बैंक लिङ्क गर्नुभएको छ भने तपाईले इसेवाबाट कुनै पनि पेमेन्ट गर्दाखेरि इसेवा एकाउन्टमा पैसा छैन भने यस्तो अवस्थामा तपाईले इसेवाको थ्रु बैंकबाट सिधै पैसा तिर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको एक्स्ट्रा चार्ज कुनै पनि काट्दैन। त्यसैगरी तपाईले आफ्नो इसेवा एकाउन्टमा भएको पैसा बैंक एकाउन्टमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने इसेवा एकाउन्टमा बैंक लिङ्क गर्नुभएको छ भने तपाई इसेवा एकाउन्टबाट बैंकमा पैसा ट्रान्सफर गर्दाखेरि कुनै पनि शुल्क लाग्दैन, यदि तपाईले आफ्नो इसेवा एकाउन्टमा बैंक लिङ्क गर्नुभएको छ भने। हो, त्यस कारण गर्दाखेरि पनि तपाईले आफ्नो इसेवा एकाउन्टमा बैंक लिङ्क गर्नुहोस्, जसले गर्दाखेरि तपाईलाई एक्स्ट्रा कुनै पनि चार्जहरू लाग्दैन। अब तपाईले आफ्नो इसेवा एकाउन्टमा बैंक लिङ्क गर्नका लागि जस्ट इसेवालाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि तपाईले इसेवा एकाउन्टमा बैंक लिङ्क गर्नका लागि मोर अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ बैंक एकाउन्ट अप्सन, जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले इसेवा एकाउन्टमा कुनै पनि बैंक लिङ्क गर्नुभएको छ भने यहाँ माथि सो गर्छ। यदि लिङ्क गर्नुभएको छैन भने नो बैंक एकाउन्ट लिङ्क भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब इसेवा एकाउन्टमा बैंक लिङ्क गर्नका लागि लिङ्क बैंक एकाउन्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले इसेवा एकाउन्टमा कुन चाहिँ बैंक लिङ्क गर्न चाहनुहुन्छ उक्त बैंक तपाईले यहाँबाट यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईको बैंक सेलेक्ट गर्न साथै एकाउन्ट होल्डर नेम र मोबाइल नम्बर तपाईको यहाँ आफै सो गर्छ। जस्ट तपाईले अब यहाँ चाहिँ बैंक नम्बर अथवा एकाउन्ट नम्बर तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जस्ट तपाईले आफ्नो यहाँ खाता नम्बर राख्नुहोस्। अब तपाईले एकाउन्ट नम्बर राखिसकेपछि जस्ट प्रोसेसमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले राखेको विवरण ठिक छ छैन तपाईले यहाँ देख्न सक्नुहुनेछ। एकाउन्ट होल्डर नेम, त्यसैगरी बैंक नेम, मोबाइल नम्बर तपाईको यहाँ सो गर्छ। यदि ठिक छ भने जस्ट यसलाई तपाईले यहाँ कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि युजर नेम र पासवर्ड भनेको छ। अब तपाईले आफ्नो मोबाइल ब्याङ्किङको युजर नेम र पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। युजर नेममा तपाईको मोबाइल नम्बर रहन्छ भने पासवर्ड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जुन पासवर्ड तपाईले आफ्नो मोबाइल ब्याङ्किङमा युज गर्नुभएको छ उक्त पासवर्ड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। अब तपाईले यहाँ युजर नेम र पासवर्ड राखिसकेपछि जस्ट तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको मोबाइलमा एउटा ओपिडी कोड आउँछ। उक्त ओपिडी कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ, जुन मेरो यहाँ आइसकेको छ तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो मोबाइलमा आएको ओपिडी कोड राखिसकेपछि जस्ट तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको मोबाइल नम्बरमा फेरि अर्को एउटा ओपिडी कोड आउँछ, जुन ओपिडी कोड तपाईले यहाँ राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। अब जस्ट तपाईले यहाँ ओपिडी कोड राखिसकेपछि यसलाई यहाँ भेरिफाईमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईको इसेवा एकाउन्टमा यहाँ बैंक लिङ्क भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ congratulation your bank account has been verify and link successfully भनेर। हो, यसरी तपाईले सजिलैसँग आफ्नो इसेवा एकाउन्टमा आफ्नो बैंक एकाउन्ट लिङ्क गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.